या श्री स्वयं सुकृतिनां भवने स्वलक्ष्मी पापात्मनां कृतधियां हृदये सुबुद्धिः श्रद्धा सतां कुलजना प्रभवस्य लज्जा तां त्वां नतास्म परिपालय देवी विश्वं। शरणागतदीनार्त परित्राणपरायणे सर्वस्यार्तिहरे देवी नारायणी नमोस्तुते। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा चाहिँ आज पनि उपस्थित भइसकेको छु दैनिक राशिफल विशेष कार्यक्रमहरूलाई लिएर। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ रहे पनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, आनन्दमा रहनुहोस्, यही शुभकामना छ। भने आज नवरात्रको पहिलो दिवस, घटस्थापनाको दिन आउँदै गरेको बडा दशैंको यहाँहरू सबैजनालाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अनेक प्रकारका दैविक बाधा व्यवधानहरूलाई चिर्दै चिर्दै, अनेक प्रकारका पीडाहरूलाई सहँदै सहँदै आइराखेको यस महान चाडलाई हामीले मनाउनु छ र खुसी हुनु छ, आनन्दित बन्नु छ भने यस वर्षको 2081 सालको बडा दशैं अनेक प्रकारका शुभ उमङ्गहरू, खुसीका बहारहरू बोकेर आउनुहोस्। सबैमा यही छ मङ्गलमय शुभकामना। सदाका दिवसमा चाहिँ आजका पञ्चाङ्गहरू, आजका योगिनी, कालपास, बाणभद्रा, आज दिनभरि चल्ने समयमा शुभ तथा अशुभ बारबेला चक्रहरू, त्यसै गरेर आज जन्मिने नवजात बालकहरूको नाम के रहनेछ त, नामको पहिलो अक्षर, त्यसै गरेर आजका हजुरहरूलाई द्वादश राशिफलले के कस्ता फलहरू बताएका छन् ती राशिफलको बारेमा जानकारी, त्यसै गरेर धार्मिक जिज्ञासा, हजुरहरूका मनमा रहेका प्रत्येक धार्मिक सबै प्रकारका जिज्ञासाहरूको समाधान गर्ने उद्देश्यले दैनिक जीवन, व्यावहारिक जीवनमा अति आवश्यक र महत्त्वपूर्ण विषयहरूको जानकारी गराउने उद्देश्यले यस कार्यक्रमको निर्माण गरेको छु। हजुरहरू कहाँबाट यस च्यानललाई निहाल्दै निहाल्दै बिहानीको चियाको चुस्कीका साथमा राशिफललाई सुन्दै हुनुहुन्छ? हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्दैछ? आफ्ना मनमा भएका प्रतिक्रियाहरू दिन नभुल्नुहोला। आज पहिलो पटक यस कार्यक्रममा पाल्नु भएको छ भने, यस च्यानलमा आइपुग्नु भएको छ भने कृपया सब्सक्राइब नगरिकन नबस्नुहोला र नजिकै रहेको बेल आइकनलाई थिचिदिनुहोला, जसले गर्दा मैले यहाँहरू माझमा पुर्याउन खोजेका प्रत्येक भिडियोहरू सजिलै हजुरका मोबाइल पर्यन्त, हजुरका ल्यापटप पर्यन्त र हजुरका टिभी पर्यन्त प्राप्त हुनेछन्। अनि हजुरले दैनिक राशिफल विशेष कर्महरूलाई र अति आवश्यकीय पञ्चाङ्ग विशेष सबै जानकारीहरूलाई ग्रहण गर्न सक्नुहुनेछ। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल असोज महिनाको 17 गते बिहिबार, तदनुसार अक्टोबर 3 तारिक सन् 2024, नेपाल सम्बत 1144। कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायन। सूर्य र चन्द्रमाको आधारमा असोज शुक्ल पक्ष दुर्गा पक्ष अन्तर्गतको आज प्रतिपदा तिथि अथवा घटस्थापना। प्रतिपदा तिथि 48 घडी एक पलाका साथमा भोलि बिहानको राति 1 बजेर 10 मिनटसम्म रहनेछन्। तत्पश्चात द्वितीय तिथिको सुरुवात हुनेछ। हस्ता नक्षत्र 23 घडी 26 पलाका साथमा दिउँसो 3 बजेर 20 मिनटसम्म, तत्पश्चात चित्रा नक्षत्रको सुरुवात हुनेछ। ऐन्द्र योग, किंस्तुघ्नकरण, आनन्दादि योगमा राक्षस योग रहेको छ। र आज दिनभर जसो चन्द्रमा कन्या राशिमा विचरण गर्नुहुनेछ। भोलि बिहान 4 बजेर 39 मिनट पश्चात तुला राशिमा प्रविष्ट गर्नुहुनेछ। आजको दिनमान रहेको छ 29 घडी 30 पला र आज सूर्योदय बिहान 5 बजेर 58 मिनटमा भने सूर्यास्त बेलुका 5 बजेर 46 मिनटमा हुनेछ। आजबाट नेपालीहरूको महान पर्व बडा दशैं अन्तर्गतको सुरुवातमा नवरात्रको आरम्भ हुँदैछ।
तिथिको आधारमा हेर्ने हो भने परेवा नवमी पूर्व अथवा प्रतिपदा र नवमी तिथिमा पूर्व दिशामा योगिनी रहेका हुन्छन्। कुनै पनि प्रकारका शुभ कर्महरू यात्राहरू गर्दै हुनुहुन्छ भने पूर्वमुख बनाएर अथवा पूर्वको अति आवश्यक यात्रा छ भने आज त्यसलाई पूर्वमुख बनाएर नगर्नु नै उत्तम हुन्छ योगिनीको आधारमा। त्यस्तै चन्द्रमाको आधारमा हेर्ने भने चन्द्रमा आज दक्षिण दिशामा रहनुभएको छ। कन्या राशिका चन्द्रमा दक्षिण दिशामा रहनुहुने भएका कारणले हजुरले आज कुनै पनि कर्म गर्दै हुनुहुन्छ भने दक्षिण मुख बनाएर गर्नु अत्यन्त शुभ हुनेछ चन्द्रमाको दिशाको आधारमा। काल र पासको आधारमा हेर्ने हो भने आज बिहिबार काल दक्षिण दिशामा र पास उत्तर दिशामा रहेका छन्। यात्रामा र कुनै पनि शुभ कार्य गर्दाखेरि काल पास सम्मुख पार्नु हुँदैन। काल दाहिने र पास देब्रे हुन्छ। त्यस कारणले हजुरहरू काललाई दाहिने र पासलाई देब्रे बनाएर आज यात्रा अथवा कुनै पनि शुभ कर्मलाई गर्दै हुनुहुन्छ भने दक्षिणपट्टि रहेका काललाई दाहिने बनाउनका लागि पूर्वमुख नै फर्काउनु पर्ने हुन्छ। अब योगिनी पूर्वमा छन्, त्यसै गरेर चन्द्रमा दक्षिणमा हुनुहुन्छ, कसो गर्ने होला भन्ने विषयलाई यदि हजुरहरू अलमलमा हुनुहुन्छ भने हजुर सबैभन्दा पहिला कुनै एउटा चिजलाई लिएर अगाडि बढ्नुहोला। योगिनी बार्ने हो भने योगिनीलाई प्रमुख मान्नुहोला, चन्द्रमालाई प्रमुख बनाएर गर्ने हो भने चन्द्रमालाई प्रमुख बनाएर दक्षिण दिशाबाट यात्रा गर्नुहोला। जस्ता तवरले साना साना नानी बाबुहरू, त्यसै गरेर साना बालबच्चाहरूलाई लिएर हिँड्नुपर्ने अवस्थामा माताहरूले एक्लै गर्ने यात्राहरू छन् भने त्यस्तो अवस्थामा योगिनीलाई विशेष ख्याल गर्नुपर्ने हुन्छ। त्यसकारणले हजुरहरूले योगिनी कालपासलाई बुझेर आफ्नो जीवनलाई सञ्चालन गर्नुहोला। गतेको आधारमा आज 17 गते रोगबाण भए तापनि सूर्य गतांशको आधारमा हेर्ने भने आज 16 अंशमा मात्रै सूर्य विचरण गरिराख्नु भएका कारणले कुनै पनि प्रकारका बाणहरू आज रहेका छैनन्। आज दिउँसो 3:23 सम्म जन्मिने नानीहरूको प्रथम नामाक्षर रहनेछ पु स ण ठ हस्ताबाट। तत्पश्चात 3:23 देखि पछाडि जन्मिने नानीको नाम पे पो रा री चित्राबाट सुरुवात हुनेछ। अब लागौँ आजको राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आजको दिन सामान्य रहेको छ। आरिस गर्नेहरू निकै बढेर जानेछन्। मामा घरतर्फ कुनै नराम्रा प्रकारका घटनाहरू सुन्नुपर्नेछ। श्रीमान श्रीमतीबीच समझदारीमा कार्य गर्नुपर्ने देखिन्छ। यदि असमझदारी भयो भने सानो न्युले पनि ठुलो रूप लिन सक्दछ भने समझदारीमा गरेका कार्यहरू सहज र सरल रूपमा परिपूर्ण गर्न सकिनेछन्। आय आर्जनमा वृद्धि रहनेछ मेष राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिनमा। वृष राशि। वृष राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। मान सम्मानमा वृद्धि होला, बोलीको प्रभाव पर्नेछ। रिस गर्नेहरू आफै पछाडि हटेर जानेछन्। पढाइ लेखाइमा सुधार हुनेछ। आर्थिक सङ्कटको भने सामना गर्नुपर्ने देखिन्छ वृष राशि रहनुहुने व्यक्तित्वहरूले। मिथुन राशि। मिथुन राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। कार्यक्षेत्रमा दुष्ट प्रवृत्तिका व्यक्तिहरूले दिक्क लगाउनेछन्। मनमा अनेक प्रकारका शङ्का र उपशङ्काहरू उब्जिरहनेछन्। प्रेम सम्बन्धमा भने सकारात्मकता प्राप्त होला आजको दिनमा मिथुन राशि रहनुहुने व्यक्तित्वहरूलाई। कर्कट राशि। कर्कट राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। मान सम्मानका साथमा उच्च पदस्थ व्यक्तिहरूसँगको भेटघाटले मन प्रसन्न रहनेछ। विवाद, मुद्दा, मामिलाहरूबाट छुटकारा मिल्नेछ भने समग्रमा आज उत्तम दिन रहेको छ कर्कट राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। सिंह राशि। सिंह राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। आम्दानीमा वृद्धि हुनेछ। पैतृक सम्पत्तिको आय आर्जनबाट सुरु गरेका हरेक कार्यहरू सफल बन्नेछन्। उन्नतिका मार्गमा परिपूर्ण हुनेछन्। झमेलामा नपर्नु नै राम्रो हुनेछ सिंह राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आजको दिनमा। कन्या राशि। कन्या राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन मिश्रित फलवाला रहेको छ। बोलीको प्रभाव कम पर्नेछ। मुखले ठिक्क पार्ने तर सहयोग नगर्ने आफन्तजनहरूको कमी नरहला हजुर आजको दिनमा। आफ्नो कुरा नै माथि हुनुपर्ने भनेर जिद्दी गर्ने हजुरको बानीले हजुरलाई नै नोक्सान पुर्याउनेछ। त्यसकारणले जिद्दीपनलाई छोडिदिनुहोला। कार्यक्षेत्रमा प्रगति हुनेछ। धार्मिक कार्यमा गरेका प्रत्येक खर्चहरू लाभदायक रहनेछन् कन्या राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति।
तुला राशि। तुला राशि रहने व्यक्तित्वहरूको समय सामान्य प्रकारको रहेको छ। आर्थिक सङ्कटको सामना गर्नुपर्ने देखिन्छ। चोटपटकको योग रहेको कारणले सवारी साधनमा अत्यन्त संयमता अपनाउनु पर्ने देखिन्छ। नसोचेको कार्यमा खर्च होला र दुःखपूर्ण यात्राको योग रहेको छ तुला राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूका दिनहरूका लागि आजको दिन राम्रो रहेको छ। सकारात्मक ऊर्जाको विकास हुनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछन्। आय आर्जनका नयाँ बाटाहरू, नयाँ साधन र स्रोत र साधनहरू प्राप्त भएका कारणले मन प्रसन्न रहला वृश्चिक राशि रहनुहुने व्यक्तित्वहरूको। धनुराशि। धनुराशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। घर परिवारका साथमा बसेर मनोरञ्जनका साथमा दिन व्यतीत गर्न पाउनुहुनेछ। कार्यक्षेत्रमा मान सम्मान प्राप्त हुनेछन्। मनमा भने सामान्य प्रकारका भयहरू जागृत भइरहनेछन् धनुराशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। मकर राशि। मकर राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन राम्रो रहेको छ। भाग्योदयको समय प्राप्त भएको छ। धार्मिक क्षेत्रमा गरेका हरेक कार्यहरू फलदायक रहनेछन्। ज्येष्ठ र श्रेष्ठजनहरूको आशीर्वाद प्राप्त हुनेछ मकर राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति। कुम्भ राशि। कुम्भ राशि रहनुहुने व्यक्तित्वहरूको आजको दिन सामान्य रहेको छ। बोलीको प्रभाव अत्यन्त कम पर्ने देखिन्छ। आर्थिक सङ्कटले सताउनेछ। पढाइ लेखाइमा प्रतिकूल असर प्राप्त हुनेछ भने विश्वास गरेका विश्वासपात्रहरूबाट धोका मिल्नाले मन अत्यन्त खिन्न रहनेछ, उदास रहनेछ। त्यसकारणले अत्यन्त ठुलो संयमता अपनाउनुहोला कुम्भ राशि रहनुहुने व्यक्तित्वहरू। मीन राशि। मीन राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति पनि आजको दिन मिश्रित फलवाला रहेको छ। पुराना साथीभाइहरूसँगको भेटघाट होला। पराक्रम, आँट र हौसला बढ्नेछ। तर सहकार्य पार्टनरसिपमा गरेका कार्यले अत्यन्त ठुलो दुःख हुनेछ। त्यसकारणले गर्दाखेरि आज कुनै पनि पार्टनरसिपका र सहकार्यका कार्यहरूलाई नगर्नु नै राम्रो देखिन्छ मीन राशि रहने व्यक्तित्वहरूको। हस्त समादरणीय दर्शक महानुभावहरू, यिनै पञ्चाङ्ग विषयक समस्त जानकारीहरूलाई प्रदान गर्दै आजका राशिफल विशेष कर्महरूलाई प्रसारण गर्दै आजको बसाइबाट बिदा हुने बेला भइसकेको छ। आजको दिनमा हजुरहरूलाई राशिफलले जे जस्तो भने पनि भगवती श्री दुर्गा देवी भुवनेश्वरी इष्टदेवीको स्मरण गर्दै गर्दै अगाडि बढ्नुहोला। सोचेका सम्झेका हाकेका ताकेका कर्महरू परिपूर्ण बनुन्, शुभकामना। आजको दिनमा राशिफलले जे जस्तो बताए पनि मलाई राशिफलले साह्रै नराम्रो बतायो भनेर मनलाई अत्यन्त खिन्न बनाएर पनि नबस्नुहोला। मेरो राशिफलले राम्रो बनाएको छ, मैले त जे गर्दा हुन्छ भनेर फुरुक्क परेर पनि नबस्नुहोला। हातमा काम र मुखमा रामलाई कहिले पनि नछोड्नुहोला। मुखबाट सधैँभरि मिठा वचनहरू प्राप्त भइराखुन्। हातले सधैँभरि भगवानका दिव्य कर्महरूलाई, आफ्ना भविष्यलाई बनाउने दिव्य कर्महरूलाई गरिराख्न पाइयोस्। अनि मात्रै हामीले सुनेका राशिफलहरू, हामीले गरेका प्रत्येक कर्महरू, हामीले गरेका दान पुण्यका कर्महरू, सहयोगका सेवाका कर्महरू परिपूर्ण हुन्छन्। यो राशिफल भनेको रात्रिका समयमा हिँड्दाखेरि बोकेर हिँडेको टर्च लाइट जस्तै हो, जसले लडिँदैन भन्ने ग्यारेन्टी त दिँदैन, तर बाटो चिप्लो आउँदैछ कि सुक्खा आउँदैछ कि धुलो आउँदैछ कि हिलो आउँदैछ कि अप्ठ्यारो बाटो आउँदैछ कि सजिलो बाटो आउँदैछ, त्यति जानकारी चाहिँ दिने भएका कारणले हजुरहरूलाई आज राशिफलले नराम्रो बताएको छ भने हजुरका निम्ति अप्ठ्यारो बाटो चल्दै रहेछ, मैले सजग बनेर संयमित भएर हिँड्नुपर्ने रहेछ भन्ने हजुरले बुझेर अगाडि बढ्नु भने अनि मात्रै हजुरले सुनेका राशिफलहरू परिपूर्ण हुनेछन् भन्ने कामनाका साथमा हजुरहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, मनमा लागेका प्रतिक्रियाहरू कमेन्ट बक्समा बताइदिनु होला। आफूले सत्य सनातन धर्म सम्बन्धी, हाम्रा षोडश संस्कार सम्बन्धी, अष्टादश पुराण सम्बन्धी कुनै पनि प्रकारका जिज्ञासाहरू भएमा कृपया कमेन्ट बक्समा राखिदिनु होला। हजुरले आज कमेन्टमा राख्नुभएको जिज्ञासा भोलिको कार्यक्रमको सेगमेन्टमा यहाँलाई उत्तर सहितका त्यस प्रश्नका जवाफहरू दिने जमर्को गर्नेछु, कोसिस गर्नेछु। त्यसकारण हजुर सबैजनाले यस च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरेर मेरो हौसलालाई बढाइदिनु होला भन्ने कामनाका साथमा सबैजनालाई पुनश्च एकपटक बडा दशैंको मङ्गलमय शुभकामना व्यक्त गर्दै नवदुर्गा भगवतीले सबैजनाको रक्षा गर्नुहोस् भन्ने कामनाका साथमा वाणीलाई विश्राम गर्छु। जय माता दी, हरि शरणम।